हाम्रोबाट चाहिँ बिहानै चाहिँ यस्तो देखिन्छ। यो चाहिँ चखेवा डाँडा भयो होइन, अनि यो चाहिँ ट्याम्के डाँडा, जुन चाहिँ वर्षमा दुईचोटि मेला लाग्छ। एकदम धेरै राम्रो छ। म चाहिँ सानोमा जान्थेँ, आजभोलि चाहिँ गएको छुइनँ, कस्तो छ कुनि। कुहिरो लागेको भागहरू चाहिँ दिक्तेल भयो भने त्यो तल माथि तल अनि साप्सुखोला अनि यतापट्टि टेममा एकदम धेरै राम्रो छ हाम्रो गाउँ चाहिँ, हाम्रो खोटाङ। हेलो गुड मर्निङ साथीहरू, अब चाहिँ म घाँस काट्न हिँडेको होइन। धानबारीमा घाँस काट्नुपर्छ, एकदम धेरै पास छ नि त, अनि त्यही भएर यस्तो लगाएर फेरि होइन। अब काठमाडौँमा त यति बेला त फेरि मेरो त उज्यालै भएको हुँदैन नि त होइन, तर यहाँ चाहिँ यति बेला घरको कामहरू धन्दाहरू यसो गरेर अनि त्यसपछि घाँस काट्न लाग्यो अब। अनि एकदम धेरै घाँसहरू छ है हाम्रोतिर चाहिँ, हरियाली घाँस दाउराको खासै दुःख हुँदैन भन्छ मेरो गाउँमा चाहिँ। अनि एकदम धेरै रमाइलो छ। ल हेर्नुहोस् बाटोतिर पनि हेर्नु न, घाँसै घाँस छ पुरै है। बाटो हिँड्न पनि कस्तो अप्ठ्यारो क्या, सबै शीतले खुट्टाहरू भिजाएर अनि यस्तो छ बाटोतिर पनि घाँसै घाँस। अहिले खासै बस्तु छैन नि त हाम्रो घरमा, बस्तुहरू भएको भएदेखि धेरै भएको भएदेखि चाहिँ यहाँनिर चरन हुन्थ्यो, तर बस्तुहरू छैन। अनि त्यही भएर साथीहरू हेर्नुहोस् न घाँसै घाँस छ हौ। मान्छेहरू अहिले सबै सहर पसेर अनि गाउँघरमा त अब खासै त्यति धेरै अहिले बस्दैन नि त, अनि त्यही भएर गाईबस्तु पनि कम हुन्छ, अनि अरूको नि ल्याउँदैन, अनि हाम्रो पनि थोरै छ। अनि त्यही भएर यो चाहिँ हाम्रो खेतमा जाने कुलो पनि यस्तो छ। अस्ति यहाँ भत्केछ र फेरि हाम्रो बाबाले बनाउनु भएछ कुलो चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ खेत पनि आइपुग्यो। अब चाहिँ यहाँनिर घाँस काट्नुपर्छ, तर म चाहिँ यहाँ काट्दिनँ, आज अलिक उतापट्टि काट्छु। यता चाहिँ भरे बेलुकातिर आएर काट्नु पर्यो। हेर्नुहोस् न, अप्ठ्यारो अप्ठ्यारो भएर यो मास पनि यहीँ हुन्छ, भटमास पनि यहीँ हुन्छ, धान पनि यहीँ हुन्छ नि त। अनि त्यही भएर एकदम धेरै जोगाएर काट्नुपर्छ, अनि हिँड्नु पनि जोगाएर हिँड्नुपर्छ क्या। त्यही भएर एकदम धेरै गाह्रो छ यहाँनिर। फेरि बानी अलिकति हराइसके जस्तो छ क्या मेरो चाहिँ। पहिला यत्रो 17-18 वर्ष त यहीँ जन्मेर हुर्केर यही काम गरेर ठुलो भइयो। अब अहिले त यही काम अलिक उ लाग्छ के अरे। अब घाँसको भारी पनि पुग्यो मेरो चाहिँ होइन। अब म चाहिँ घरतिर गएँ, एकदम धेरै हिलो हिलो भएको छ। घाँस पनि यति धेरै छ, अब यो चाहिँ एकैचोटि लान सक्दिनँ नि त, अनि एकचोटि लान सक्दिनँ, अब भरेतिर फेरि लानु पर्ला। अनि उता पनि छ काट्न चाहिँ। अब घाँस धेरै भएको कारणले गर्दा काट्न सकिन्छ कि, तर बोकेर लान सकिँदैन कि। अब खेत फाड्ने हो, अब कति धेरै फाडिन्छ नि त, अनि बोकेर लानु सबै सकिँदैन। अब भरे पनि फेरि आउँछु लिनलाई। र अहिलेलाई चाहिँ यति नै। अब यो नै घाँस लान सक्दिनँ कि, कति धेरै छ होइन। अनि फेरि गरम पनि हुन्छ नि त बिहान शीतसरीको घाँस, अनि त्यही भएर भरे आउने, भरे पनि आउँछु लिनलाई चाहिँ। तर अहिले चाहिँ अब एक भरे लान्छु, फेरि भरे पनि बल्छ। देख्यौ करेन्ट बिस्तारै तिमी करेन्ट खाने हो, खानु हुँदैन नि केटाकेटीहरूले करेन्ट।
करेन्ट मनपर्छ मन पर्दैन, मनपर्छ अरे किन
मन पर्दैन, पिरो हुन्छ, खानु हुँदैन। मन पर्छ होइन होला हौ, बालीसँग मकै खाऊ हौ। ल पिरो चाहिँ चट्ट पिरो भइरहेको नि।
खाने दिउँसो दादा खाने किन यसले किन लाग्दैन खानु?